यो पटक तपाईहरूले जिताउने मात्रै होइन, जित्न त छवटै पालिका जित्दै छँदै बढी भन्दा बढी मत दिएर गठबन्धनहरूको जमानत जफत हुने गरी मत खसाल्नुपर्ने तपाईँको काँधमा जिम्मेवारी छ। ब्रिफकेस बोकेर जनताका मत किन्छु भनेर हिँड्यौ भने तिम्रा हात खुट्टा त्यही ब्रिफकेसभित्र हालेर पठाइदिनेछौँ। यो देशको समृद्धि र सुशासन अर्को पक्ष भनेको व्यथिति, भ्रष्टाचार र कुसंस्कार। अब रोज्ने पालो हाम्रो। यो मुलुकमा साँच्चै सुशासन कायम गर्ने हो भने नेकपा एमालेलाई जिताउन आवश्यक छ। घाम जुन रहेसम्म गठबन्धन भन्दैछ, घाम जुन रहेसम्म गठबन्धन भन्ने माओवादी, तपाईहरूलाई म प्रश्न गर्न चाहन्छु, यदि त्यसो थियो भने लाखौंलाई अपाङ्ग किन बनाउनु भयो? कसले जितेको ठाउँमा हुन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा निवेदन गरौँ कि नेकपा एमालेलाई जिताउनको निम्ति अब हामी तपाईँहरू आफ्नो टोल टोलमा नेकपा एमाले गरेका राम्रा कामहरू जनताको बिचमा लिएर जानुपर्छ। भोट नहाल्ने हो भने भनेर धम्क्याउनु भएछ। धम्क्याएर भोट लिने, धम्क्याएर भोट लिने हुन्छ, हुन्छ। धम्क्याउने जमाना गए महाराज, धम्क्याउने दिन गए। हिजो धम्क्याएर तर्साएर दसौँ हजार बीसौँ हजार व्यक्तिको ज्यान गयो, बीसौँ हजार मान्छेको ज्यान गयो, लाखौं बलिदान, लाखौं अपाङ्ग भए। के का निम्ति? हिजो तपाईँले बोलेको याद छ? अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको नाइके भनेर काङ्ग्रेस भनेर घोषणा गर्ने त्यही माओवादी होइन? एउटा यो देशको समृद्धि र सुशासन, अर्को पक्ष भनेको व्यथिति, भ्रष्टाचार र कुसंस्कार। अब रोज्ने पालो हाम्रो। यो मुलुकमा साँच्चै सुशासन कायम गर्ने हो भने नेकपा एमालेलाई जिताउन आवश्यक छ। नेकपा एमालेलाई जिताउन आवश्यक छ सुशासनको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति एमालेलाई जिताउन आवश्यक छ। ललितपुरका आदरणीय ललितपुरवासी दाजुभाइ दिदीबहिनीहरू, यो पटक तपाईहरूले जिताउने मात्रै होइन, जित्न त छवटै पालिका जित्दै छँदै बढी भन्दा बढी मत दिएर गठबन्धनहरूको जमानत जफत हुने गरी मत खसाल्नुपर्ने तपाईँको काँधमा जिम्मेवारी छ। यिनीहरूको जमानत जफत हुने गरी गर्नुपर्ने अवस्था आएको छ। मैले यसो भनिराख्दा अलि बढी नै पो भन्यो कि भन्ने लाग्न सक्छ, अलि बढी नै भन्यो कि भन्ने लाग्न सक्छ। किन पनि गर्नुपर्छ भने अहिले गठबन्धनकारीहरूका बोली हेर्नुहोस्, व्यवहार हेर्नुहोस्। अस्ति चितवनमा पुग्नु भएछ र भन्नुभएछ गठबन्धनलाई भोट नहाल्ने हो भने भनेर धम्क्याउनु भएछ। धम्क्याएर भोट लिने, धम्क्याएर भोट लिने हुन्छ, हुन्छ। धम्क्याउने जमाना गए महाराज, धम्क्याउने दिन गए। हिजो धम्क्याएर तर्साएर दसौँ हजार बीसौँ हजार व्यक्तिको ज्यान गयो, बीसौँ हजार मान्छेको ज्यान गयो, लाखौं बलिदान, लाखौं अपाङ्ग भए। के का निम्ति? हिजो तपाईँले बोलेको याद छ? अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको नाइके भनेर काङ्ग्रेस भनेर घोषणा गर्ने त्यही माओवादी होइन? हो कि होइन?
अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको असली पात्र नेपाली काङ्ग्रेस भन्ने त्यही माओवादी होइन। आज घाम जुन रहेसम्म गठबन्धन भन्दैछ, घाम जुन रहेसम्म गठबन्धन भन्ने माओवादी, तपाईहरुलाई म प्रश्न गर्न चाहन्छु, यदि त्यसो थियो भने लाखौंलाई अपाङ्ग किन बनाउनु भयो? बीसौं हजारको ज्यान किन कुर्बानी दिन लगाउनु भयो? आज काङ्ग्रेसलाई नै प्रधानमन्त्री, काङ्ग्रेसलाई नै मेयर, काङ्ग्रेसलाई नै प्रदेश प्रमुख बनाउने हो भने हिजो किन जनताहरूको ज्यानको आहुति दिन लगाउनु भयो? एक दुई थान मेयर त काङ्ग्रेसमै प्रवेश गरे पनि प्राप्त गरिहाल्नुहुन्थ्यो होला नि। त्यो भएको कारणले गर्दा म भन्न चाहन्छु, यदि घाम जुन रहेसम्म काङ्ग्रेस र गठबन्धनको कुरा गर्ने हो भने कम्युनिस्ट पार्टीको हैँसा र हथौडा रहेको त्यो बोर्ड निकालेर फाल्नुहोस्। तपाईँलाई त्यो बोर्ड राख्ने कुनै अधिकार छैन, तपाईँलाई कम्युनिस्ट हुने कुनै अधिकार छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको बीचमा निवेदन गर्न चाहन्छु, अहिले देखिँदैछ, सुनिँदैछ, नेपाली काङ्ग्रेस अझ भन्यो भने फर्स्ट लेडी ठाउँ ठाउँमा गएर झोला बोकेर, ब्रिफकेस बोकेर कतिलाई विदेश पठाइदिन्छु रे, कतिलाई के के गरिदिन्छु रे भन्दै हिँडिरहेको हामीले पाइरहेका छौँ। खबरदार, खबरदार, नेपाली जनताहरूको मत त्यति सजिलो छैन। अन्त के गर्ला म भन्न सक्दिनँ। ललितपुरमा ब्रिफकेस बोकेर जनताहरूका मत किन्छु भनेर हिँड्यौ भने तिम्रा हात खुट्टा त्यही ब्रिफकेसभित्र हालेर पठाइदिनेछौँ। जनताहरूले आफ्नो अभिमत जाहेर गर्नेवाला छन्। त्यो अभिमत भनेको समृद्धिको निम्ति हो, सुशासनको निम्ति हो। नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो, त्यसले सुशासनको पक्षमा वकालत गरेको छ, विकासको पक्षमा काम गरिरहेको छ। तपाईँले देख्नुभएको छ, मैले भनिरहनु पर्दैन कि ललितपुरको 6वटा स्थानीय तहमध्ये 2वटामा एमाले जितेको थियो। अघि नै पनि निवेदन गरी लेखापट्टिको निवेदन फाइल पल्टाएर हेर्ने हो भने एमाले जितेका ठाउँमा 2% विरोधी रह्यो भने काङ्ग्रेसले जितेको ठाउँमा 10% विरोधी रह्यो। त्यहाँबाट पनि पुष्टि हुन्छ सुशासन कसले जितेको ठाउँमा हुन्छ भन्ने कुरा। म तपाईँहरूको बिचमा निवेदन गरौँ कि नेकपा एमाले लाई जिताउनको निम्ति अब हामी तपाईँहरू आफ्नो टोल टोलमा नेकपा एमाले गरेका राम्रा कामहरू जनताको बिचमा लिएर जानुपर्छ। कि तपाईँलाई थाहा छ नेकपा एमाले युवाहरूको पक्षमा छ। नेकपा एमाले मैले युवाहरूको पक्षमा छ, श्रमजीवीको पक्षमा छ भनिराख्दाखेरि तपाईँलाई थाहा छ प्रधानमन्त्री रोजगार कार्यक्रमका माध्यमबाट न्यूनतम पनि 100 दिनको पारिश्रमिक पाउने व्यवस्था कसले गर्यो? कसले गर्यो? एमाले गर्यो। स्वास्थ्य बिमाको कुरा कसले अगाडि बढायो? एमाले अगाडि बढायो। किन भन्दा कोही पनि निमुखा गरिब आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू स्वास्थ्य उपचार नपाएर मृत्युवरण गर्ने अवस्था नआओस् भन्नको निम्ति स्वास्थ्य बिमाका कार्यक्रम अगाडि सार्यो। अहिले भइरहेका राजमार्गहरू फराकिलो बनाउने कुराको सन्दर्भमा पूर्व पश्चिम राजमार्गका कुरा गर्नुहोस्, चाहे हुलाकी राजमार्गका कुरा गर्नुहोस्, चाहे मदन भण्डारी राजमार्गका कुरा गर्नुहोस्, हरेकलाई व्यवस्थित ढङ्गले अगाडि कसले बढायो? एमाले बढायो। त्यति मात्रै होइन, यो मुलुकलाई सुरुङ युगमा प्रवेश गराउनको निम्ति सिस्ने खोला नागढुङ्गा सुरुङ कामको सुरुवात कसले गर्यो? एमाले गरिरहेको छ। त्यो भएको कारणले गर्दा नेकपा एमाले जनताको पक्षमा, जनजीविकाको पक्षमा मात्रै होइन, हाम्रो घर घरमा बुबा आमालाई सम्मान गर्दै वृद्ध भत्ता तपाईँ हाम्रो आँगनमा आउने काम कसले गर्यो? एमाले गर्यो। हरेक सरकारमा रहँदा अरू पार्टीले गरेका काम एक, दुई तीन भन्ने केही छ? छ भने काङ्ग्रेसले गरेको एउटै काम छ, भएका कल कारखाना बेच्ने काम गरेको छ काङ्ग्रेसले। तर एमाले सरकारमा हुँदा अरू धेरै राम्रा काम गरेको छ। यो कुरा हामीले तल लिएर जानुपर्छ भन्ने कुरा पनि तपाईँको बिचमा म निवेदन गर्न चाहन्छु। हामीले हाम्रा जनप्रतिनिधिहरूलाई जिताउने कुरामा जोड दिइराख्दाखेरि यो पटक हामीले भनेका छौँ, तपाईँले जिताइरहनु गइरहनु भएको छ, जितेका प्रतिनिधिलाई हामीले ललितपुरमा भनेका छौँ, हाम्रा जनप्रतिनिधिहरू, तपाईँले जिताएका जनप्रतिनिधिहरू, एमालेबाट जितेका जनप्रतिनिधिहरू शासक हुने छैनन्। हामीले जिताएका जनप्रतिनिधिहरू जनताका सेवक हुनेछन्। त्यो भएको कारणले गर्दा पनि एमालेलाई जिताउनु पर्नेछ। हाम्रा जनप्रतिनिधिहरू सामाजिक जागरणका अभियन्ता हुनेछन्, त्यो भएको कारणले पनि एमालेलाई जिताउनु पर्नेछ। हाम्रा जनप्रतिनिधिहरू अहिले स्थानीय तहमा भएका व्यथिति, कुरीति, विसङ्गतिलाई अन्त्य गर्नको निम्ति एमालेबाट जितेका जनप्रतिनिधि सक्षम हुनेछन् भन्दै मेरो समय पनि सकिसकेको कारणले गर्दा मेरो बाँकी समय पनि म अतिथिहरूलाई प्रदान गर्दै फेरि पनि म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु कि स्थानीय तहको यो निर्वाचनमा नेकपा एमालेका उम्मेदवारहरूलाई बढीभन्दा बढी मत दिएर जिताउनको निम्ति हार्दिक अनुरोध र अपिल गर्दै फेरि पनि भन्न चाहन्छु, नेकपा एमाले, नेकपा एमाले, भोट केमा, भोट केमा। धन्यवाद।